हेलो, टासी देलेक, कुजु जाम्बो, नमस्कार। साँझको नमस्कार चढाउँदै सम्पूर्ण भक्तजनहरूलाई एउटा सानो तपाईँहरूलाई मेसेज भनौँ, एउटा जानकारी भनौँ, तपाईँहरूलाई म छोड्न चाहन्छु। र विशेष कुरो यो महिना चाहिँ सागा दावाको महिना चलिराखेको छ। यसमा तपाईँले पुण्यको आचरणहरू गर्नुभयो भने हजारौँ पुण्यहरू पाउनेवाला छ। सूत्रमा त्यसरी भनिन्छ। र साथसाथै अनि भगवान गौतम बुद्ध छेपादुनमा 7 गते चाहिँ आमाको कोखमा बस्नुभएको हो। अनि छेपाचौँगामा चाहिँ पूर्णेको दिनमा चाहिँ परिनिर्वाणको ज्ञान पाउनुभएको बुद्ध गयामा। त्यसले गर्दाखेरि छेपाचौँगाकै पूर्णेकै दिनमा चाहिँ परिनिर्वाण पनि हुनुभएको दिन हो। त्यसले गर्दा दुचिसुम तिनवटा समय मिलेको कारणले गर्दा सागा दावा भनेको हो। त्यसले गर्दा यो यति बेलाको टाइममा चाहिँ छाक ढोक्नुभयो भने, कोरवा गर्नुभयो भने है, के राम्रो काम, दीप प्रज्वलन गर्नुहुन्छ कि जे पनि गर्यो भने हजारवटा पुण्य पाउनेछ है। सूत्रमा त्यसरी भन्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ कतिजनाले सागा दावाको महिनामा मासु नखाने हुन्छ, कतिजनाले यो सागा दावाको महिनाभरि म मासु खान्दिनँ भनेर सङ्कल्प गरेको हुन्छ, कतिजनाले सागा दावाको दिनमा मासु खान्दिनँ भनेर भनेको हुन्छ। त्यो एकदम ठुलो पुण्य पाउँछ। त्यसले गर्दाखेरि यस्तो दिनहरू चाहिँ फर्केर फर्केर आउनु सक्दैन। र साथसाथै यो त सागा दावाको एउटा कुरा भयो। अर्को कुरा म भन्नु चाहन्छु। अनि एउटा अब हामीले जानकारी पाएको अनुसारले च्याब्जे दोडुपछेन रिम्पोछे, होलिनेस च्याब्जे दोडुपछेन रिम्पोछे चाहिँ उहाँको पार्थिव शरीर चाहिँ 23 तारिकदेखि पूजा हुनेवाला छ। तर पनि अष्टमीको दिन आइतबार पर्दै रहेछ। त्यो दिन चाहिँ भव्य र सभ्यको रूपमा छोर्तेन गुम्बामा ल्याउनेको लागि त्यो दिन ल्याउनुहुन्छ। अहिलेदेखि नै भव्य र सभ्यको रूपमा गर्ने भनेर एकदम तीव्र रूपले काम चलिराखेको छ। त्यो दिन चाहिँ भव्य र सभ्यको रूपमा लिएर आउने हो। त्यसमा चाहिँ सम्पूर्ण भक्तजनहरू त्यसमा जोडिनु भयो भने राम्रो होला है। अनि सौभाग्य है, सागा दावाकै तिथिमा एक दिन भए पनि पुण्य कमाउने मौका पाउँछ। अनि उहाँहरूको अगाडि गएर मोलमहरू प्रार्थना चाहिँ कस्तो गर्नुपर्छ भने चाहिँ प्रार्थना चाहिँ यस्तो गर्नु पर्यो कि यस्तो खालको प्रार्थना गर्नुपर्छ गएर उहाँहरूको विभूतिको अगाडि। किन चाहिँ उहाँको पार्थिव शरीरलाई राख्नुपर्ने भने युगौँ युगौँ हाम्रो यो जेनेरेसनले त दर्शन गर्यो गर्यो, आउने जेनेरेसनले पनि दर्शन गरोस् भनेर। उहाँ जस्तो विभूति चाहिँ फर्केर फर्केर आउनु सक्दैन। र साथसाथै उहाँकोमा यस्तो खालको ज्ञान पनि थियो, तोक्पे योन्तेन र लुङ्गी योन्तेन दुइटैको ज्ञानहरू उसकोमा सम्पूर्ण खालको ज्ञानहरू थियो है। दिव्य शक्ति पनि एकदम, दिव्य शक्ति एकदम भएको र है, तोक्पे योन्तेन होइन, लुङ्गी योन्तेन भनेको चाहिँ हरेकको ज्ञान उहाँकोमा थियो। त्यसले गर्दा विश्वले उहाँलाई मान्नुभएको थियो। त्यसले गर्दा उहाँ जस्तोको अगाडि गएर तपाईँले प्रार्थना राख्नुभयो भने, तर प्रार्थना चाहिँ यस्तो खालको राख्नु पर्यो कि मेरो नानीहरू राम्रो होस्, मेरो नानी ठुलो मान्छे होस्, दुख बिमार नहोस्, आयु लामो होस्, पैसा कम आओस् भनेर चाहिँ प्रे चाहिँ नगरेको राम्रो हो। अनि त्यो प्रेले चाहिँ काम लाग्दैन, किनकि पैसा पुरा कमायो, अनि पैसा रुपियाँ पुरा कमायो भन्यो भने लास्टमा उसको मन र नियतै ठिक छैन भने के गर्नु? त्यो पैसा कमाएर फाइदै छैन, ठुलो मान्छे भएर फाइदै छैन। त्यसले गर्दाखेरि चाहिँ अब त्यसले गर्दाखेरि सुनको थालमा चाहिँ पानी खानु मन पर्ने, सुनको थाल चाहिँ चुने हुनु भएन नि त। त्यो जस्तै महान विभूतिको अगाडि चाहिँ गएर चाहिँ राम्रो प्रार्थना गरेर चाहिँ गर्नु सकिने राम्रो। प्रार्थना चाहिँ कस्तो खालको गर्नु पर्यो भने मनभित्र चाहिँ जसले पनि त्यहाँ गएर प्रार्थना गर्नुहुन्छ, करुणा र दयाको ग्रोथ होस् भनेर है। अनि करुणा र दयाको चाहिँ ग्रोथ होस्, लभिङ एन्ड कम्प्यासन, करुणा र दयाको ग्रोथ होस्। फर्स्ट अफ अल चाहिँ बाबुआमाको नामलाई माथि लानु सक्ने होस्। सेकेन्ड टाइममा चाहिँ गाउँको समाजको लागि शुभचिन्तक होस्, शरीर वचन हृदयले काम गर्ने व्यक्तित्व होस्। थर्डमा चाहिँ संसारको प्राणी जति निलो आकाश ढाकेको छ त्यहाँको प्राणीहरू चाहिँ बुद्ध भूमिमा मैले पिराउन सक्ने खालको होस् है भन्ने, त्यहाँको प्राणीहरू चाहिँ बुद्ध भूमिमा पिराउन नसक्नेसँग शरीर वचन हृदयले मैले काम गर्नु सकोस् है भन्ने खालको प्रार्थना गर्नुभयो भने तपाईँहरूको आउने युगो युगो तपाईँहरूको नाना नानीहरू पनि राम्रो खालको वेमा हिँड्नु सक्छ। त्यही प्रकारले हाम्रो है बाहिरको सबै विकास यति दामी विकास भएर गयो है, टेक्नोलोजीले एआई निस्किएको छ, तर एआईले चाहिँ करुणा र दया चाहिँ दिनु सक्दैन। टेक्नोलोजीले पुरा हामीलाई यो गरेको छ, डेभलप गरेको छ, तर टेक्नोलोजीले करुणा र दया दिनु सक्दैन। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो करुणा र दया ग्रोथ हुनुको लागि चाहिँ हामीले उहाँ जस्तो महान विभूतिको अगाडि नै गएर प्रार्थना गर्नु एकदम जरुरत हो। त्यस्तो गर्नुभयो भने चाहिँ पछि पछि पनि तपाईँको आउने जेनेरेसनहरू पनि राम्रो वेमा हिँड्छ। किनकि हामीले यस्तो धर्म कर्ममा लाँदै गर्नु पर्यो। यसो लगेन भने चाहिँ हाम्रो युथहरू गइसक्यो, एउटा फरेस्टले खाइसक्यो, एउटा हेल्थले खाइसक्यो। त्यसबाट चाहिँ जोगिनु, त्यहाँबाट चाहिँ हामीले त्यहाँबाट उठ्नु सक्नुको लागि चाहिँ महान विभूतिहरूको अगाडि गएर चाहिँ राम्रो प्रार्थनाहरू यसरी हामीले सङ्कल्प गर्न सक्यो भने त्यो मलमले, त्यो प्रार्थनाले चाहिँ आउने हाम्रो जेनेरेसन चाहिँ राम्रो वेमा हिँड्छ भन्ने मलाई लाग्छ। अनि हामीले यो सूत्रमा हेर्दा पनि त्यस्तो खालको लेख्नु भएको छ। त्यसले गर्दा यही कुराहरू तपाईँहरू अगाडि मैले साझा गरेको हो, यस्तो खालको प्रार्थना गर्नुहोस् भनेर। र साथसाथै मैले यहाँ कतिवटा भन्दाखेरि तपाईँहरूलाई मनमा लाग्यो भने मलाई माफ दिनुहोस् भन्दै, मेरोबाट कतिवटा त्रुटिहरू हुनसक्छ है, म पनि एउटा मानवताको चोला हो, मलाई त्रुटिहरू भयो भने मलाई माफ दिनुहोस् भन्दै तपाईँहरूको बिचबाट चाहिँ म उज्यालो हुन चाहन्छु। धेरै धेरै धन्यवाद। थुजेछे लासो।